उयो रेस्टुरेन्टमा तास खेल्ने मान्छे छन्, तपाईँहरूलाई भात पकाउनु सकेन, हामीलाई पठाइदियो फर्काइदियो। हो कि त्यसलाई निकाल्छस् कि त डुब्छस्।
I live inside my own world of make-believe. Kids screaming in their cradles, profanities. I see the world through eyes covered in ink and bleach.
तल देखाइदिउँ क्या झिलिक्क। ल त अब हाम्रो यात्रा सुरु भयो है।
हामी जाँदैछौँ काठमाडौँ है साथीहरू।
काठमाडौँ आजको बसाइ चाहिँ
आजको बसाइ चाहिँ पोखरा हुन्छ, जाने हुन्छ, मुड हुन्छ। किरण
बाह्रसिँगे पुग्न पनि सकिन्छ। तिमी भोलि पोखरामा तिमी माइक्रो चढेर आउने, स्कुटर लिएर जाने।
किरणले कहाँ रोक्छ त्यही जाने हो हामी।
म त काठमाडौँ पुऱ्याउनु पनि सक्छु है।
ल बाटो यस्तै यस्तै हो, हल्लिरहेको छ।
अन्त बसले कस्तो जित्न खोजेको
के गर्नु,
आज हामीलाई चाहिँ अब गुरुजी राम्रोसँग खानु चलाउनु पर्यो। र खल्टुबोटमा सुरुवातमै हामीलाई हल्का धक्का पर्यो।
हेलो
अब हामी यहाँबाट लाग्छौँ है त। ल त्यो ढल्किने है गाडी त।
अन्त लोड भएको गाडी त लाग्दैन नि त। फोन कनेक्सन एउटा तालो ल्याउ त।
ल हामी चाहिँ यसमा यत्रो धुलो आएछ है।
कसले खाना लाएर
अघि अन गरेर ब्लुटुथ कनेक्सन ग्यालेक्सी A70 हो होइन?
वाक आउला जस्तो छ मलाई, वाक दिन्छ
वाह ल
यो A70 होइन होइन,
मलाई। होइन होइन, मेरो आइफोन 7,
साथी त यार त प्रो राइडर भएछ नि त। अनि त यार
कहाँ कहाँ पुग्यो, झापा पुगेको मान्छेलाई यार तिम्रो
घुम्तीहरूमा यार पुरा स्वाट स्वाट पारेर गएँ मैले लाज लागेर नभनेको हो।
आइफोन
यसमा कहाँ भन्छ हजुर,
वाक आउला जस्तो गर्छ।
भेहिकल नेम के त्यहाँ हेर त आयो
कोलेक कोलेक पारेर यार।
कहाँ
आयो त्यो के गर्यो पास कि यहाँ हेर त 46 30 62
कमेन्ट गरेँ के
ल हामी चाहिँ किरणको फेभरेट गीत सुन्दै जान्छौँ। म तिम्रोमा डाटा छ? डाटामा त चल्दैन होला नि त।
अडियो के डिस्कनेक्ट गर्नु त।
रमेशको रेकमेन्डेडमा ट्राउट खान जाने होला। जङ्गलमा हिँडाल्छ नि यार। घरबाट हिँडेको एक घन्टा भयो, अब एक घन्टामा भात त्योभन्दा त घरमै खाएर आयो भने नि केटा हो।
घरमा खाने भनेर
तिम्रो त ढिलो आएको, म त हिँडेको निस्केको कहिले हो आज?
अब म त 8 बजे हो नि त, अनि घरबाट निस्केको त
खास होइन, अब माथितिरै खाने,
7:26मा ब्याम्बोमा थिएँ म।
होइन होला।
हो के होइन?
होइन होइन होइन, म 7:30 बजे म घरबाट निस्केको, 8 ठ्याक्कै 8को वरिपरि थियो कि त्यति हो, यताउति होला।
तिमीले मैले तिमीलाई फोन गर्दा 7:30 त भन्छ नि, त्यसो 8 बजे त
तर हामी खाना प्लान त हो, तर हामी जान लाग्छ ठाउँ सही छ कि छैन भन्ने
खासमा खाना खाने प्लान चाहिँ अब खाना खाने प्लान चाहिँ अब अलिक ढिलै गरिने हुन्थ्यो, अलि वाक क्या होला जस्तो भयो नि, त्यो भएर हो। दामी रहेछ ल जे होस्। तर यसो फ्यामिलीसँग आएर घुम्ने जस्तो रहेछ। कर्णाली सलल है, जता पनि कर्णाली सलल सारा।
यो होटलबाट हामीलाई भर्खर यहाँ ट्राउट माछा मिठो छैन सर, किन तारा खोलाको मिठो छ, अनि उता गएर खानु, यहाँ लास्टमा मिठो भनेर पठाइदियो साउको ख्याल गरे।
उताबाट प्याकिङ गरेर लिएर आएको भन्ने थियो सुन्यौँ। माछा के माछा,
यहाँको फ्रेस हुन्छ माछा,
अब यहाँको माछा खाऊँ भनेको खै फर्काइदियो म। अब यसरी त अनि कसरी बिजनेस चल्छ यहाँ?
ठुलो छ भन्ने सानो छ भन्ने माछा
आउन ठुलो छ, कति चाहियो त यहाँ ठुलो?
साउको भनेर त मैले फोन गरेर भनिदिन्छु बिचरा लगानी गरेछ।
इन्ट्री फी आउन पाएन यार, इन्ट्री फी मागो त यहाँ के गर्ने हो? यहीँबाट खिच्यौँ जाठालाई। खै रमेशको रिकमेन्डमा आएको के रे, खै के भयो भयो यहाँ?
उयो रेस्टुरेन्टमा तास खेल्ने मान्छे छन्, तपाईँहरूलाई भात पकाउनु सकेन, हामीलाई पठाइदियो फर्काइदियो राणीको छोरोले। साउको हो कि त्यसलाई निकाल्छस् कि त डुब्छस्।
सक्यो क्या अब बिजनेस डुबिसक्यो।
चल्दैन, यसरी चल्दैन है भाइ। अस्ति दाइ हो, दाइ होला, जापानबाट आएको होला।
सिक्नु पऱ्यो होइन अब, जापानैबाट हो।
के हो कि 100%
के गर्ने, हल्का चिसो ठाउँ गएर खाने त्यसो खाना। अब हल्का गर्मीमै त
अलि माथि माथितिर मजा आउनु
भयो भने चिसो अलि मिठो होला कि भन्ने क्या।
हो, तर गर्मीमा त मजा आउँदैन, यहाँ त लास्ट गर्मी छ।
बागलुङको तेर्सो ठुलो बजार हटियामा यो
सेन्टर भन न बजार चाहिँ
centre point of the Baglung. ल अब हामी चाहिँ त्यही हो, अब तल गइयो खाना खान खोजेको,
मिठो खाना।
तारा खोला जानुहोस् भनिदियो,
भएन।
त्यो तारा खोला जाँदैछौँ है साउ।
तारा सबै हाइलाइटमै त्यही राखिदिने क्या होइन। कसो जस्तै
होइन त्यो साउले त हेर्नु पऱ्यो नि कसरी हुन्छ, यसको पेज सेजमा सेयर गरिदिन्छु म त क्लिप काटेर। ओके
ल अब
हामी यसो आइराखिन्छ कहिले कहिले, अनि हामी मान्छे आउँदा अब कसरी लिएर जानु त्यहाँ भन्छ होइन।
अँ त्यही त।
गीत त अहिले कर्णाली सलल सुन्ने हो क्या होइन।
अँ
ल ओहो अलिअलि ढोरपाटनतिरको एक्सपिरियन्सहरू पनि भन्दै जानु रमाइलो हुन्थ्यो है।
भन नि त।
ढोरपाटन भन्दैन नि तिमीले अनि
त्यही हो, योभन्दा अगाडि आउँछ होला सायद कापाई भ्लग आइसक्यो होला होइन, यो अलि ढिलो आउँछ होला यो भिडियो। ढोरपाटन गइएको थियो, अलिअलि अब
रमाइलो भयो।
रमाइलो भयो, अलिअलि दुःख पनि भयो, कस्तो ठाउँमा सुत्यो है रमेश यार। हामी यहाँ त्यो यार कहानी सुन्यो होला त्यो कस्तो ठाउँमा सुतेको,
देखाएको फोटो देखाएर मलाई।
अनि चाउ चाउ के अरे चाउ चाउ फ्राई
सेयर गर्छु ल।
त्यो करेन्ट चार्जहरू लिएर गएको थिएँ नि, काम लाग्यो है।
ए त्यो त तर मिठो चाहिँ भएन मलाई।
लाग्यो नि यार, मलाई नि मन पर्दैन यार त्यो पिरो चाउचाउ त्यो यार, त्यो स्मेलै कस्तो कस्तो लाग्छ यार।
त्यो त यस्तो हो कि 4 महिनामा एकचोटि खाने चिजहरू हो कि त्यस्तो।
कहाँ त पेट बिग्रियो नि यार,
त्यस्तो पनि मैले त खाँदिनँ हो त्यो चाउचाउ त, मलाई चाउचाउसँग त
त्यो यसको स्मेल नै नराम्रो छ क्या यार, त्यो चाउचाउ पिरो चाउचाउ।
अनहेल्दी हेर नि त सबै।
यति थोरै झलक चाहिँ हल्का क्लिप चाहिँ सुन्न पर्ला जस्तो छ गीत होइन, हाल्न मिल्ला नि किन 5 सेकेन्ड जति।
मिल्ला नि, मिल्ला नि, गीत आएछ होला नि त।
यो तर नसुनाम भयो एकैचोटि फेरि यो गीत मलाई भ्लग अगाडि हाल्न मन लाग्ला होइन। गीत जम्मा अनि ऊ पछाडि के भन्छ एकछिन रोक त म्युजिकलाई। जस अब कर्णाली सलल चाहिँ अब खिचेर आइसक्यो, अलिअलि क्लिप्स चाहिँ दिदीको पनि आइसक्यो होला अगाडि भ्लगमा। अनि अब यो गीत चाहिँ अब हामी सुनेर एकछिन आनन्द लिन लागिरहेका छौँ। बाटो यस्तै छ है, त्यही भएर यहाँ चाहिँ हल्लिरहेको है। ल अब हामी बागलुङ इन्ट्री गरिसक्यौँ,
बागलुङबाट छोटो भ्लग बनाएर ज्ञानदाईलाई बनाइने होला त।
बागलुङ इन्ट्री गरिसक्यौँ हामी। अब ज्ञानडालाई भेट्छौँ होइन त। ल अब ज्ञानडालाई भेट्छौँ यहाँ बागलुङ बजारमा एकछिन कफी सफी खान्छौँ, धेरै भुल्दैनौँ, आधा घन्टा त हुन्छ होला।
के हतारले
भात खाएको यार, भात चाहिँ होला तित्त लागेको जस्तो भयो।
1:30मा आइपुग्यो भनेपछि त 9 बजे काठमाडौँ पुगिन्छ, आनन्दले गयो नि। काठमाडौँ जाने भने पनि
ल स्टे ट्युन, एकछिन ज्ञान दाईलाई पनि देखाउँछु यार, हाम्रो प्यारो मान्छे।
इन्सुरेन्स गर्नु छ भने सूर्यज्योति भन त त्यहाँ जीवन बिमा
प्रचार गरिदिनु त, यहाँ त मिनिमम 50,000 भ्यू जान्छ नि।
गर्दैन। पहिला भन उहाँ को हो,
किन लाइट परेन नि त यार।
लाइट चाहियो क्या भगवान्, त्यो ब्राइटनेस कम छ क्या।
दाइको इन्ट्रोडक्सन दिइसकेँ मैले आउनु। त्यही पनि हुनुहुन्छ हाम्रो ज्ञानु दाई हुनुहुन्छ, सूर्य ज्योति लाइफ इन्सुरेन्सको हाम्रो म्यानेजर हुनुहुन्छ यहाँ बागलुङ। कसैलाई इन्सुरेन्स गर्नु छ भने,
जीवन बिमा गर्नु छ भने सबैभन्दा उत्तम
जीवन बिमा गर्नु छ भने सबैभन्दा राम्रो इन्सुरेन्स हो सूर्य ज्योति इन्सुरेन्स।
इन्सुरेन्स भन्दा जीवन बिमा भन्दा चाहिँ अलिक बढी इफेक्टिभ सुनिन्छ जस्तो लाग्यो यार मलाई। यसो गर्दा जीवन
वर्षको के हो दाइ त्यो महिनाको के हो त्यो?
वर्ष हो दिइरहन्छ रहेछ होइन।
Best manager of the year हो यो, best manager of the year and the best instructor of the year all together.
उनीहरूको चारवटा छ त्यस्तो त्यस्तो के के Marketing manager पनि होला कि
and best marketing manager of the year, ब्याम्बोको मार्केटिङ म्यानेजर।
म त
Marketing manager उताको
सर्टिफिकेट दिएको थिएँ अस्ति।
ब्याम्बोले मैले ब्याम्बोको भने हो कि।
होइन सन लाइफ हो कि सन नेपाल के हो यो यसो नाम थाहा छैन मलाई।
ल जीवन बिमा गर्नु छ भने सूर्यज्योति लाइफ नै उत्कृष्ट छ होइन।
खै मैले गरेँ होइन,
तर ज्ञान
तर त्यो चाहिँ ठिक छ कि, तर राम्रो राम्रो केटीहरू पठाएर इन्सुरेन्स गर्नु चाहिँ भन्न चाहिँ नपठाउनु पर्यो दाइ। के हो त्यो कहानी? गुनासो गरे उहाँ साथीहरूले।
किन्छ त।
अब त कुल भइयो जस्तो छ। ल बागलुङमा त अब एकछिन एसआइपी भर्सेस इन्सुरेन्सको लट्स डिस्कस भयो माथि लासाकुसामा।
इन्सुरेन्स। तर इन्भेस्टमेन्टको हिसाबले त कम्पेरिजनै हुँदैन। होइन, इन्सुरेन्सले त्यो इन्भेस्टको पार्टमा, इन्भेस्टिङको पार्टमा चाहिँ कुरै नगरे नि हुन्छ क्या।
त्यही भएर आज चाहिँ दाइले भनेन नि त, नत्र सधैँ मलाई सेभिङ हिसाबले एसआइपी भन्ने इन्सुरेन्स बेटर हो भनिदिने कि।
रिस्क कभरेज र उसको कुरा चाहिँ जोड्न पाइयो, त्यो बाहेक अरू त केही नि।
त्यो त कभरेजलाई भनेर कन्भिन्स गराउनु पाइयो मान्छेलाई होइन।
पैसाको भ्यालु नि घट्छ, सब कामै छैन नि त्यो इन्भेस्टै गर्छ भन्ने त्यो हुँदै होइन नि।
अनि दाइले फेरि अब आफूले गरेको काममा पनि नराम्रो हुन्छ भन्नु पनि भएन।
एक्सेप्ट गर्नुपर्छ कुनै कुनै गल्तीहरू।
उनको आफ्नो के गर्नु, उनको आफ्नो धर्म हो क्या कामको जागिरको।
होइन साथी, धर्म भए पनि आफ्नो आफ्नो कर्म गलत छ भने गलत भन्न सक्नुपर्छ के। त्यही कल्चरले नि त हाम्रो समाज सोसाइटी जस्तै बाउले एउटा नराम्रो काम गर्यो अरे, छोराले भन्नु सकेन, बाउले गरिरहेको छ, त्यो भएको भन्ने मान्छे चाहिन्छ कि जे कुरामा नि रियलाइज होस् न यो गलत रहेछ भन्ने, के थाहा उसले सुधार्छ कि।
कालीगण्डकी त झन् कालो आएको छ त्यो अरू बेला भन्दा नि।
ल यहाँबाट हामी चाहिँ अब बागलुङ सक्यो, अब हामी पर्वतमा छिर्यो है त।
पर्वत जिल्ला 15 मिनट 20 मिनटमा बस
यहाँबाट उता मुस्ताङ जाने बाटो, अब हामी बागलुङबाट पर्वततिर छिरियो।
बेनी मुस्ताङ।
पछि यो कालीगण्डकी कोरिडोरको फाइनल फेज भयो भने त यो एउटा हाइलाइट खाने त हो। तर यताको बाटो त बवाल छ है। मलाई त यो स्कुटर योमा त मेरो त 80-85 पुगिदिन्छ कि। ल यस्तै छ अब यात्रा,
फेरि भेटौँला है, अहिले अर्को क्लिपमा भेट्छौँ हामीले।
फेरि भेटौँला। सिधै गएर पोखरा भेट्ने, कहाँ भेट्ने हामी?
फेरि तिम्रो मुड अनुसार हो, तिमीले कति बेला क्यामेरा झिक्छौ र अनि बोल्न थाल्छौ थाहा हुन्न, त्यति बेला भेटौँला है साथीहरू, बाई बाई।
बिचमा त
होइन क्यामेरा छैन भनेर बोलिदिउँ न त, क्यामेरा भयो भने फेरि अर्कै के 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 भइदिन्छ।
होइन हुन्न यार, तर मेरो त जे छ त्यही छ, मलाई त त्यो हुन्छ नि मान्छेहरू।
होइन त्यसो क्यामेरा छ भनेर तरिकाले चाहिँ बोलेको छैनौँ हामी।
कोही मान्छे त क्यामेरा तर्सिँदा बित्तिकै त्यो उनीहरूको हाउ नाली बेली नै चेन्ज हुन्छ नि।
म फेरि क्यामेरामा कम्फर्ट भइसक्यो नि अहिले। पहिला मलाई त ए के हेलो हेलो गरिन्थ्यो क्यामेरामा मात्र।
बानी बस्छ।
तर कालो कालो देख्दैछ नि, के हो यो लाइट हो किरण हो?
मान्छेहरूलाई नेचुरल जे छ जे छ त्यही प्रस्तुत गर्दा चाहिँ मन पराउँछ कि।
लाइट हो, कस्तो देखिन्छ?
हो तर नबाला क्या
उज्यालो देखियो
ल अब उतै भेटौँला, आज पोखरामै त बास होला। ल हामी बिस्तारै हामी ओह्रालो झर्दैछौँ। अब हामी यहाँबाट हल्का देख्न सक्नुहुन्छ पोखरा। रमेश सर छ एकदम चिलमा
आनन्दले चाहिँ नेचरको मजाले राम्रो वेदर राम्रो त खुलियो नि, मजाको देखिरहेको छ।
एक्लै बसेर बिस्तारै हामी अब सिधै, तर अघि नै भनेको थियो होला पोखरा भेट्ने होइन, अब चाहिँ डाइरेक्ट पोखरा भेट्छौँ होइन, होइन त? अन्त बसाइ चाहिँ कता हुन्छ हौ साथी हो?
सोच्दै गर न दिमागमा
के छ रमेशको विचार?
आज एक ठाउँमा त स्योर हुन्छ क्या,
गाडीमा छुटिन्न होइन।
एक ठाउँमा त स्योर बसिन्छ।
ल त अब हामी बिस्तारै यहाँ नौडाएर आउँदैछौँ। के वाचिङ है त। ल हेलो फ्रम पोखरा पामे। ल हामी चाहिँ पामेको यो के होटेल अरे किरण? संयोग। म चाहिँ यस्तो होलियामा छु, संयोग टुरिस्ट रिजोर्टमा छु।
सम्यक टुरिस्ट रिजोर्टमा तल चाहिँ नदेखाऊ है, हात मात्र देखाऊ।
तल देखाइदिउँ क्या झिलिक्क। अनि हाम्रो चाहिँ आजको सुटाइ चाहिँ यता हुन्छ। नन जाने
तिमी गएन भ्लग गर्दै गर्दै
म ब्लग यसो आजको हाम्रो होटलको रिभ्यू दिउँ भनेर के। अनि यहाँ चाहिँ हामी ल के भन्छ कफी खाने भनेर पानी तताइसकेका छौँ। के के हुँदो रहेछ भन्दाखेरि
कफी ग्रिन टी मात्रै छ, के पनि छैन। ग्रिन टी पनि हेर्नु रेड टी रहेछ।
सुगर, यो चाहिँ खाइपाटे कफी छ। ल किरण चाहिँ नुहाइसकेछन्।
सुरु खम्दा आयो त यार।
अब एकचोटि सरी देखाउन त, Sorry देखाउन यस्तो गरेर के।
I'm sexy boy. तर
खै खतरा
वर्षौँ भयो जिम नगरेको।
माथि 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 हो क्या, झिमिक झिमिक हो क्या, त्यो देखिन्न क्या तलबाट फेरि यस्तो हो क्या फेरि।
तिमीले त इज्जत लिलाम गर्ने भयो कि ल खोलेर देखाउनु त, तिन ताल देखाएर हालौँ त।
हट त्यस्तो हुन्न। त्यही हो, अब हामी चाहिँ फ्रेस हुन्छौँ, फ्रेस भएर एकछिन हामी केही खाजासाजा खान जान्छौँ। ल भुँडी मात्र देखिन्छ त के रमेश सर?
छ देखिन्छ, के गर्नु त यार।
ल शरीर त अनि ल भुँडी लगाइसक्यो साथीहरू, खै ज्यान त बिग्रिसक्यो त, के गर्ने हो त नि? ल खै खै ज्यान त छैन त नि, भुँडी यति गर्ने भने चाहिँ अलिअलि खतरा देखेको रहेछ। चुरा बहादुर मसँग कम्पेयर हान्नु पर्ला जस्तो छ। यति चाहिँ देखायो भने सही हुँदो रहेछ कि फेरि। यहाँ आऊ त, आऊ न।
रमेशलाई देखाउँ।
रमेशले पनि जिम गरेको खै
मेरो बेइज्जत भएर
खै यता आउन, यहाँ अगाडिको ऐनामा।
ए ल
उयो म्याउ धेरै नजिक नगरौँ त। Good morning from Pame side. आज बिहानको मौसम चाहिँ एकदम कुल देखा छ है, दामी देखा छ, सेम ढोरपाटन स्टाइलको। अब ढोरपाटन भन्दा त अब कति राम्रो टाइपको छ होइन। यता देख्न सकिन्छ फेवा लेक एन्ड माथिको साइडहरू सबै कुहिरो लागिरहेछ। एन्ड हामी चाहिँ उठ्ने बेला भयो, अनि चाहिँ
के काम गरेको छैन हेरौँ त।
अब हामी निस्किन्छौँ, खाजासाजा खान्छौँ, त्यसपछि छुटिन्छौँ। म चाहिँ अब भीमातिर जान्छु, केटाहरू जान्छन् काठमाडौँ। अनि यहाँबाट चाहिँ हाम्रो छुटामारा हुन्छ। एकछिन हामी त्यहाँनिर चाहिँ ब्रेकफास्ट हुन्छ, त्यसपछि हामी छुटिन्छौँ। आजको अब भ्लग चाहिँ लगभग सकाउने बेला भइसक्यो। अब एकछिन त्यहाँनिर एकछिन हाम्रो खाजासाजा खाएको केही क्लिप्सहरू रहेछ भने राखौँला। Till the date, see you everyone's, keep loving होइन, किप वाचिङ, त्यही भन्न चाहन्छु। अब योभन्दा अगाडिको कापाई भ्लग्स हेर्नुभयो कि भएन, कर्णाले सलल भेरी सुन, त्यति भन्दै छत्के सलाम भन्न चाहन्छु। And bye bye.